दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 झुमरेमा रहेको हाम्रो पहुँच सेकेन्डरी स्कुलमा सोमबारदेखि खेलकुद सप्ताह सुरु भएको छ। विद्यार्थीलाई खेलकुदप्रति रुचि जगाउन र नयाँ खेलाडी उत्पादन गर्ने उद्देश्यका साथ विद्यालयले खेलकुद सप्ताह सञ्चालन गरेको हो। बिहिबारसम्म सञ्चालन हुने खेलकुद सप्ताहको आज उद्घाटन गरिएको हो। खेलकुद सप्ताहको उद्घाटन लुम्बिनी प्रदेश खेलकुद परिषदका सदस्य सचिव तीरन्दाज गौतमले गर्नुभएको हो। उहाँले खेलकुद सप्ताहको उद्घाटन गर्दै खेल क्षेत्र स्वास्थ्यका लागि मात्रै नभएर आपसी सद्भाव र मेलमिलापको माध्यम पनि भएको बताउनुभयो।
त्यो समयमा 2010 को समयमा स्पेन टुक्रिने कन्डिसनमा थियो, ठुलो भीषण आन्दोलन चलेको थियो। जब 2010 को वर्ल्ड कप स्पेनले जित्यो, जितेपछि देश टुक्र्याउनु पर्छ भन्ने आन्दोलन कार्यहरू सम्पूर्ण विजय र्यालीमा परिणत भयो त्यो आन्दोलन र स्पेन टुक्राउनबाट जोगियो।
विद्यालयका प्रधानाध्यापक डीआर भण्डारीले हाम्रो पहुँच सेकेन्डरी स्कुलले विद्यार्थीलाई किताबी ज्ञानमा मात्र सीमित नराखी विद्यार्थीको चौतर्फी विकासमा जोड दिएको बताउनुभयो।
यहाँ किताबका कुरा मात्रै होइन, बियोन्ड the course, course पछाडि पनि धेरै कुराहरू सिक्ने कुराहरू छन् भनेर विभिन्न अतिरिक्त क्रियाकलाप सँगसँगै शिक्षण सिकाइका कुराहरूसँगै सैद्धान्तिक शिक्षासँगै व्यवहारिक कुराहरू पनि हामीले सिकाउँदै आइराखेका छौँ। त्यसै अनुसार विद्यालयको वार्षिक क्यालेन्डर अनुसार आजको दिनलाई हामीले खेलकुद सप्ताहको उद्घाटन दिन भनेर राखेका थियौँ र सोही बमोजिम आज हामी त्यो कार्यक्रमलाई अगाडि बढाउन गइराखेका छौँ।
यस्तै दाङ जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख राकेश परियारले खेलकुद सप्ताहले खेलकुदप्रति रुचि राख्ने विद्यार्थीलाई थप हौसला मिलेको बताउनुभयो।
खेलकुद यस्तो माध्यम हो जुनले हाम्रो शारीरिक रूपमा र मानसिक रूपमा लगायत स्वस्थ हुनमा मद्दत गर्छ।
उद्घाटन कार्यक्रममा विद्यालय सञ्चालन उपसमितिका संयोजक तथा विद्यालय सञ्चालक संस्था हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडका उपाध्यक्ष कृष्ण पोखरेल र सचिव जीवराज अधिकारीले खेलकुद गतिविधिले विद्यार्थीमा खेलकुदप्रतिको रुचिलाई थप बढाउने बताउनु भएको छ। विद्यालयका शिक्षक अर्जुन बस्नेतको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण विद्यालयका सहायक प्रधानाध्यापक शिव पुनले गर्नुभएको हो।